नमस्ते हजुरहरू सबैलाई, आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। मैले यस हप्ता विशेष गरी चिनी रोग सम्बन्धी विभिन्न जानकारीहरू दिइरहेको छु र यसै क्रममा आज मैले चिनी रोगले हाम्रो आँखामा पार्न सक्ने समस्याहरूको बारे केही जानकारी दिएर भिडियो बनाएको छु। आजको यस भिडियोमा मैले चिनी रोगले आँखामा प्रभाव कस्तो खालको गर्दछ, कति प्रतिशतसम्म व्यक्तिलाई गर्न सक्छ, यो कस्तो कस्तो व्यक्तिमा आँखामा चाँडै असर गर्दछ, यसका लक्षणहरू के के हुन्छन्, यसको पहिचान कसरी गरिन्छ, यो कसरी यसको पत्ता लगाइन्छ र उपचार विधिहरूतर्फ के छ भन्ने जानकारी दिँदैछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भिडियोलाई मन पराइदिनु भयो भने लाइक गरिदिन, सेयर गरिदिन र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिन पनि मैले हजुरहरूलाई अनुरोध गर्दछु। विश्वको विभिन्न ठाउँमा भएको अनुसन्धान अनुसार जब एउटा चिनी रोगीको बिमारी पत्ता लाग्दछ, उहाँहरूमा 100 जनामा 35 जना जति अथवा 35% जतिमा चिनी रोगको कारणले गर्दा जुन आँखामा असर गर्छ त्यो भइरहेको हुन्छ भने करिब करिब 8 देखि 10% जतिलाई चाहिँ अलिकति कडा खालको र खतरा खालको, जसलाई हामीले प्रोलिफरेटिभ डायबेटिक रेटिनोपेथी भन्छौँ, त्यो सम्म हुन सक्छ। यो डाटाबाट पनि हामीले अनुमान गर्न सक्छौँ कि धेरैजना चिनी रोगीहरूमा चाहिँ यो आँखामा समस्या हुन्छ भन्ने यकिन गर्न सक्दछौँ। भने यो कस्तो कस्तो चिनी रोगीमा धेरै हुन्छ भनेर हामीले यसलाई चाहिँ बुझ्नु आवश्यक छ। जुन चिनी रोगीहरूमा हजुरको लामो टाइमदेखि जति उसको समय बित्दै गयो चिनी रोगी हुनुभएको त्यस्तो पेसेन्टहरूमा बढी हुने सम्भावना हुन्छ। जसको सुगर नियन्त्रण छैन, जस्तै मैले पटक पटक भनेको छु हजुरको फास्टिङ, पिपी र एचबिएनसीलाई मिलाएर राख्नुपर्छ भनेर भनेको छु, त्यो नियन्त्रण छैन भने पनि यस्तो खालको क्याटेगोरीको पेसेन्टहरूमा आँखामा समस्याहरू आउने सम्भावना हुन्छ। जुन बिरामीहरूमा ब्लड प्रेसर अनियन्त्रित छ यस्तो खालको पेसेन्टमा पनि हुनसक्छ। जुन बिरामीमा कोलेस्ट्रोलको समस्याहरू हुनसक्छ यस्तो पेसेन्टहरूमा पनि हुनसक्छ र कहिले कहिले गर्भवती अवस्थामा पनि आँखामा समस्याहरू आउन सक्छ। यी क्याटेगोरीको पेसेन्टहरूमा जो चिनी रोगी भएर पनि प्रेसर अनियन्त्रित छ, कोलेस्ट्रोल हाई छ, लामो समयदेखि चाहिँ चिनी रोगी छ भने चाहिँ आँखामा असरहरू आउन सक्दछ। यसको सामान्य प्रकारतर्फ जो हामीले सामान्य प्रकारमा यसको पहिलो कुरा त यसले जुन आँखामा विभिन्न जुन असर गर्छ यसलाई सामान्य अवस्थामा नन प्रोलिफरेटिभ डायबेटिक रेटिनोपेथी, अर्को प्रोलिफरेटिभ डायबेटिक रेटिनोपेथी, अर्को चाहिँ हजुरको क्लिनिकली सिग्निफिकेन्ट म्याकुलर इडिमा भनेर भनिन्छ। नन प्रोलिफरेटिभ भनेको पनि यसको ग्रेडिङ अनुसार हुन्छ, तर यो प्रोलिफरेटिभ डायबेटिक रेटिनोपेथी भन्दा अलिकति कम जटिल हुने र कम खतरा खालको हुने गर्दछ। र प्रोलिफरेटिभ डायबेटिक रेटिनोपेथीमा चाहिँ पुरै जङ्गल जस्तो गर्ने विभिन्न नसाहरू हुर्किरहेको, त्यो हुर्केको नसामा चाहिँ ब्लिडिङहरू हुने, नसा फुट्ने खालको र त्यसले आँखाको पर्दामा जटिल खालको समस्याहरू गराउन भनी सक्दछ। र यो म्याकुलर इडिमा जुन मैले भने यो चाहिँ हामीले देख्दाखेरि प्रष्ट रूपमा देखिने चाहिँ यो म्याकुलर एरिया हुन्छ, त्यसमा पनि सुन्निएको छ भने त्यसलाई म्याकुलर इडिमा भनेर भनिन्छ। यी खालका प्रकारहरू हुने गर्दछ। अब यसको लक्षणतर्फ चाहिँ के हुन्छ त भनेर छलफल गरौँ। लक्षणमा चाहिँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने लक्षणलाई नै हामीले कुरेर बस्छौँ, भोलि केही आँखामा केही छैन किन देखाउनु पर्यो भनेर गर्छौँ भने चाहिँ हामीले हाम्रो आँखाको रोशनी गुमाउने सम्भावना एकदमै हुन्छ। हजुरहरूलाई थाहा छ कि थाहा छैन, संसारभरि 20 देखि 74 वर्षको जुन उमेर समूह हुन्छ यो उमेर समूहमा सबैभन्दा आँखाको रोशनी जाने अथवा अन्धोपना आउनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कारण नै चिनी रोगी हो। चिनी रोगी अनियन्त्रित भएर हो। त्यस हुनाले यसलाई हामीले लक्षणको लागि वेट गर्नुहुन्न। लक्षण अलिकति जटिल अवस्था भएपछि, विशेष गरी प्रोलिफरेटिभ डायबेटिक रेटिनोपेथी भएपछि मात्रै आउने हुन्छ। त्यसमा चाहिँ बिस्तारै आँखा कम हुँदै जाने अथवा प्रष्ट रूपमा नदेख्ने, आँखा अगाडि कुनै कालो धब्बाहरू आउने, कुनै कुरा केही हल्लेको जस्तो लाग्ने, चलेको जस्तो लाग्ने हुन्छ। तथापि मैले हजुरहरूलाई रिक्वेस्ट गरेँ, हजुरलाई यदि डायबिटिज छ, चिनी रोगी छ भने आँखाको लागि चाहिँ लक्षण कुरेर नबस्नु है त। यो लक्षण कुरेर बस्ने गर्दा फेरि भोलि जटिल अवस्था पुगिसकेको हुन्छ र यसलाई समयमै पहिचान गर्नुपर्छ भन्ने कुरा पनि हजुरले बुझ्नुहोला। अब जाउँ यसको पहिचान कसरी हुन्छ। पहिचानमा चाहिँ हजुरलाई चिनी रोगमा विशेष गरेर दुई खालको चिनी रोग हुन्छ भन्ने कुरा त हामीलाई थाहा छ, टाइप 1 र टाइप 2 भन्ने हुन्छ। टाइप 1 चाहिँ प्रायः सानो बच्चाहरूलाई हुने हुन्छ। टाइप 1 छ भने चाहिँ हजुरले केही वर्ष कुरेर कुर्न सक्नुहुन्छ, कम्तीमा टाइप 1 लगाएको 4-5 वर्षभित्र चाहिँ एकचोटि न एकचोटि यो टेस्ट गर्नुपर्छ।
भने टाइप 2 डायबिटिजमा चाहिँ हजुरले जुन बेला चिनी रोग पत्ता लाग्यो त्यही बेलामा नै हजुरले आँखाको अवस्था चाहिँ पत्ता हेर्नुपर्ने हुन्छ, किनकि त्यही बेलामा नै आँखामा उसको धेरै असर आइसकेको हुन्छ। किनभने टाइप 1 छ भने केही समय कुर्न सकियो, टाइप 2 छ भने तुरुन्त नै हजुरको टेस्ट गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ राम्रो चाहिँ सुरुवाती अवस्थामा फिजिसियन डाक्टर साहबहरूले पनि हेर्न चाहिँ सक्नुहुन्छ, तर राम्रो चाहिँ हजुरले आँखा रोग अथवा नेत्र रोग विशेषज्ञबाट नै पर्दाहरू हेर्ने जुन विभिन्न किसिमको एक्जामिनेसनहरू हुन्छ, त्यसमा दूरबिनले हेर्ने विधिहरू हुन्छ, त्यो विधिबाट चाहिँ हजुरले यो रोग पत्ता लगाउनु आवश्यक पर्दछ। त्यसमा आँखा रोग विशेषज्ञलाई पनि हामीले डायबिटिज म्यानेजमेन्टमा चाहिँ सँग लिएर जानुपर्ने हुन्छ। अब जाउँ, अब यो हजुरको एकचोटि पत्ता लागिसक्यो भने मानौँ अब हजुरलाई आँखामा यसो हेऱ्यो, आँखामा केही पनि देखिएन भने वर्ष दिन 2 वर्षमा एकचोटि आँखा चाहिँ हजुरले प्रत्येक वर्ष अथवा प्रत्येक 2 वर्षमा आँखा चेक गराउनु होला। यदि आँखामा केही समस्या छ भने कम्तीमा पनि 1 वर्ष चाहिँ हजुरले टेस्ट गर्नै पर्छ, प्रत्येक वर्ष यो बिग्रिरहेको छ कि छैन भनेर हेर्नुपर्छ। र यदि हजुरको यो प्रोलिफरेटिभ डायबेटिक रेटिनोपेथी अथवा नन प्रोलिफरेटिभ अलिक सिभियर खालको छ, म्याकुलर इडिमा छ भने 3 देखि 6 महिनामा चाहिँ यो आँखा पटक पटक चेक गरिराख्नुपर्ने हुन्छ, किन भन्दाखेरि आँखा बिग्रिएर गइरहेको हुनसक्छ है त। त्यसो हुनाले यो कुरालाई हजुरले प्रष्ट हुनु पर्यो। आँखामा समस्या छैन भने 1-2 वर्षमा, आँखामा समस्या छ भने 1 वर्षमा, प्रोलिफरेटिभ डायबेटिक रेटिनोपेथी छ अथवा यो म्याकुलर इडिमाहरू छ भने चाहिँ 3 देखि 6 महिनामा चाहिँ आँखा रोग विशेषज्ञलाई भेटेर आँखाहरू प्लिज चेक गराउँदै गर्नुहोला। यसले हजुरको आँखा जानुबाट जोगाउन सक्दछ। अब उपचार विधितर्फ जाउँ। उपचार विधिमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हजुरको सुगर रोगलाई पत्ता लगाउने, सुगरलाई हामीले नियन्त्रण गर्नको लागि दबाईहरू लिनुपर्ने हुन्छ है त। त्यसो हुनाले दबाईहरू राम्रोसँग मिलाएर हामीले जुन फास्टिङ पिपी र एचबिएनसीलाई चाहिँ आफ्नो लेभलमा राख्नुपर्ने हुन्छ, कोलेस्ट्रोललाई पनि लेभलमा राख्नुपर्ने र ब्लड प्रेसरलाई पनि लेभलमा राख्नुपर्ने हुन्छ। त्यो एउटा महत्त्वपूर्ण कुरा हो भने आँखाको लागि चाहिँ हजुरले विशेष गरी यो नन प्रोलिफरेटिभको सिभियर खालको र प्रोलिफरेटिभ डायबेटिक रेटिनोपेथीकोमा चाहिँ विभिन्न किसिमको लेजर विधिद्वारा उपचारहरू गर्नुपर्ने र एउटा VEGF, anti VEGF theory भन्ने इन्जेक्सन हाल्नुपर्ने हुनसक्छ हजुरको। र यो म्याकुलर इडिमा पनि इन्जेक्सन विधिबाट उपचार गर्नुपर्ने हुन्छ र यो अलिक जटिल हुने तर सफल उपचार विधि भएको हुनाले यसको उपचार गर्नको लागि चाहिँ हजुरहरूले आँखा रोग विशेषज्ञलाई नै देखाएर, नियमित रूपमा देखाएर उपचार विधिलाई प्लान गर्नुपर्ने हुन्छ र त्यसो गर्दा मात्रै हजुरको जुन आँखा बिग्रिने र आँखाको रोशनी जाने र अन्धोपन हुनेबाट हजुर जोगिन सक्नुहुन्छ। हस् त, आजलाई हजुरलाई यो भिडियोहरूमा मैले विशेष गरी चिनी रोगीको बिरामीहरूले के कस्तो अवस्थामा आफ्नो आँखाको हेरचाह गर्ने, कसरी हेरचाह गर्ने भन्ने जानकारी दिएँ। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनुहोला, आफ्नो साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु भएर उहाँहरूको पनि जुन डायबिटिसले गर्दाखेरि जटिल अवस्था आउन सक्छ त्यसबाट जोगाइदिनु होला भन्ने अनुरोध गर्दै अर्को भिडियोसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।